रिसाइकल गर्ने प्लास्टिक्सहरू धेरै जसो प्लास्टिकका ब्यागहरू छ नि होइन, यी प्लास्टिकहरू छ, त्यसलाई चाहिँ हामीले यो पगालेर होइन हिटिङ गरेर चाहिँ यो फर्ममा ल्याउन सक्छौँ क्या। यो भनेको तपाईँलाई यसलाई चाहिँ तपाईँको यो ढेलाको फर्म भन्छ होइन। यसले त स्पेस पनि कम अकुपाई गर्यो, अर्को यसको चाहिँ तपाईँको भ्यालु एडिसन पनि भयो। यो गर्दाखेरि मार्केटमा जुन रेटमा चाहिँ तपाईँको प्लास्टिकको ब्यागहरू जान्छ त्योभन्दा अलमोस्ट तपाईँको त्यसमा चाहिँ तपाईँको 40% 50%को एडिसनमा यसको चाहिँ भ्यालु एड गर्दै जान्छ क्या होइन। यो गऱ्यो भने अब के भयो त भन्दाखेरि सम्पूर्ण चिजहरूलाई चाहिँ यो ल्यान्डफिल साइडमा नजाइकन यो रिसाइकल भन्नाले यो चाहिँ तपाईँको सर्कुलर इकोनोमीको एउटा पार्ट भयो क्या। सर्कुलर इकोनोमी भएपछि त्यसले चाहिँ तपाईँको वातावरणमा कुनै पनि किसिमको चाहिँ असर नगर्ने भयो है। यो पार्ट पनि यही हो। यसलाई पनि हामीले गर्न खोजेको भनेको हामीले सेटअप भनेको चाहिँ यो जति पनि यो तपाईँको बोटल्सहरू हुन्छ होइन, ट्रान्सपेरेन्ट बोतलहरू हुन्छ, ट्रान्सपेरेन्ट बोतलको पनि हामीले चाहिँ त्यो चिप्सको रूपमा चेन्ज गर्नलाई यसलाई क्रस गर्ने, वास गर्ने, ड्राई गर्ने होइन, त्यो सबै सेटअप हो। यहाँबाट तपाईँको यो सबै मेसिन रन गरिसकेपछि तपाईँको त्यो प्लास्टिक चाहिँ चिप्सको रूपमा आउँछ र यो भनेको अलमोस्ट तपाईँको ग्रान्युल फर्ममा हो। अनि यो भनेको फेरि प्लास्टिकको यो क्वालिटी भनेको चाहिँ यो चाहिँ हाई क्वालिटीको प्लास्टिकमा लिइन्छ कि जुन बोतलहरू बन्छ नि त्यो त फुडमा जाने भयो नि त, त्यो भनेको चाहिँ हाई क्वालिटीको प्लास्टिकमा गनिन्छ कि यो चाहिँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
हाम्रो यो चाहिँ खैरेनी नगरपालिकाको वडा नम्बर 4 स्थित हाम्रो यो फ्याक्ट्री चाहिँ रहेको छ। यसलाई सफा ऊर्जा उत्पादन प्रणालीको चाहिँ बिजनेस रिकभरी सेन्टर अथवा मेटेरियल रिकभरी सेन्टर भनेर हामीले चाहिँ यसलाई नामाकरण गरेका छौँ। यो सेन्टरमा चाहिँ जुन हामी चाहिँ तपाईँको अहिले हामी दुईवटा नगरपालिकामा काम गरिरहेका छौँ, एउटा खैरेनी नगरपालिका, अर्को रत्ननगर नगरपालिका हो। दुईवटा नगरपालिकाबाट कलेक्सन भएको हाम्रो डोर टु डोर सर्भिस हुन्छ। त्यो चाहिँ डोर टु डोर सर्भिसबाट चाहिँ हामीले कलेक्सन गरिएका हामीले चाहिँ रिसोर्सेस भन्छौँ। नर्मली अब हाम्रो बुझाइ चाहिँ फोहोर छ होइन, त्यो फोहोर होइन कि हामीले त्यो रिसोर्सेसहरूलाई चाहिँ यो सेन्टरमा ल्याइसकेपछि त्यसलाई चाहिँ फेरि पुनः रिकभर गर्ने काम गर्छ। यहाँ भनेको चाहिँ तपाईँको बिजनेस रिकभरको कुरा गर्ने हो भने त्यो सम्पूर्ण मेटेरियलहरूलाई चाहिँ एउटा चाहिँ सेग्रिगेसनहरू हामीले गर्छौँ। त्यो सेग्रिगेसन भनेको चाहिँ विभिन्न त्यो मिक्सेसन भइसकेको आएको फोहोरहरू हुन्छ, जस्तै कि तपाईँको मेटलको युनिट भयो, प्लास्टिकको युनिट भयो, कपडाको युनिट भयो होइन, कागजका युनिटहरू भयो होइन, अरू भ्यालुएबल चिजहरूका युनिटहरू हुन्छ। त्यो सम्पूर्ण युनिटहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सेग्रिगेसन गरिसकेपछि अनि त्यसको पनि अझ भ्यालु एडिसन गर्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यसमा रिसर्चहरू गरिरहेको छौँ र त्यसको युनिटहरू पनि हामीले बिस्तारै हामीले चाहिँ थपिरहेछौँ। भने जुन बायोवेस्टको हाम्रो जुन चाहिँ अर्को युनिट छ, बायोवेस्टबाट चाहिँ सम्पूर्ण बायोवेस्ट आएकोबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ जैविक प्राङ्गारिक मल हामीले चाहिँ उत्पादन गरेर बजारमा पठाइरहेका छौँ। हामीले चाहिँ यो पूर्वी चितवनको जुन चारवटा नगरपालिका छ होइन, चारवटा नगरपालिकाको नै फोहोर व्यवस्थापन चाहिँ एकीकृत रूपमा गर्न सकिन्छ भनेर हामीले त्यो मोडलमा चाहिँ काम गर्न खोजेको र यसको चाहिँ प्रोसेसिङ युनिट होइन, अघि मैले भने बिजनेस रिकभरी सेन्टर चाहिँ एउटा सेन्टरमा बनाउने र चारवटा नगरपालिकालाई नै कभर गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कन्सेप्ट बनाउँदा यो तपाईँको यो यसको जति पनि स्ट्रक्चर देख्नुहुन्छ यो सबै स्ट्रक्चरहरू होइन, यो स्ट्रक्चर चाहिँ हामीले त्यो हिसाबले बनाएको हो कि। अब प्राइभेट सेक्टरले मात्रै तपाईँको सबै कुरा जिम्मा लिएर होइन 100% जिम्मा लिएर गर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ होइन, किनभने फोकस भनेको तपाईँको हाम्रो प्रफिटमा हुनुपर्छ, सेयर होल्डरहरू हुन्छ, क्वेसनहरू हुन्छ होइन। तर यो कुरा गरिरहँदा त तपाईँको सामाजिक काम भयो, वातावरणीय काम भयो, सरकारको आफ्नो काम भयो होइन, त्यो सबै कुरा गरिरहँदाखेरि चाहिँ प्राइभेट सेक्टरले त्यसरी हेर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ हामीलाई चाहिँ प्राइभेट सेक्टरलाई पुस गर्नलाई अथवा तपाईँको गार्जियनसिप गर्नलाई चाहिँ हाम्रो चाहिँ स्थानीय नगरपालिका हुन्छ, स्थानीय सरकारहरू हुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँको यसको मोडललाई अलिकति चेन्ज गर्ने हो कि, किनभने हामीले जम्मा 2 वर्षको यो चाहिँ तपाईँको हामीले चाहिँ काम गर्ने अवधि भनेर तोकेर लिएको हो होइन। 2 वर्षको लागि यो सेटअप हेर्नुभयो भने कसैले 2 वर्षको लागि त पक्कै पनि होइन होइन, यत्रो सेटअप गर्नको लागि त हामीले त 15 वर्ष 20 वर्षको भिजन लिएर नै काम गर्नुपर्ने हुन्छ होइन। अनि पो प्राइभेट सेक्टर अगाडि आउँछ, अनि उसले अनि तपाईँको फार भिजन भएर उसले चाहिँ आफ्नो चाहिँ इन्भेस्टमेन्टको प्याटर्नहरू चेन्ज गर्छ होइन। नत्र भने तपाईँको पहिला जस्तै नै 2 वर्षको लागि 1 वर्षको लागि ठेका प्रथा भयो भने सबै ल्यान्डफिल साइडमै जाने हो कि, त्यो चाहिँ दिगो व्यवस्थापन भएन, दिगो व्यवस्थापन चाहिँ त्यो चाहिँ पक्कै पनि भएन। स्थानीय तहको यो हाम्रोमा मात्र होइन, नर्मल बुझाइ चाहिँ के छ भन्दाखेरि यो फोहोर व्यवस्थापनबाट चाहिँ नगरपालिका अथवा पालिकालाई चाहिँ हामीलाई चाहिँ इन्कम गर्ने एउटा सोर्स हो भनेर चाहिँ उहाँको कन्सेप्ट चाहिँ त्यस्तो देखिन्छ कि, त्यो चाहिँ पक्कै पनि होइन। किनभने अब अहिले हामीले काम गरिरहेछ भन्दाखेरि हामीले नगरपालिकाहरूलाई चाहिँ उल्टो हामीले चाहिँ पे ब्याक गर्नुपर्ने सिस्टम छ कि होइन।
त्यो पेब्याक गर्ने सिस्टम भनेको के हो त भन्दाखेरि फेरि हामीले चाहिँ फेरि उपभोक्ताबाट फेरि पैसा उठाउनु पर्ने हुन्छ। भनेको मतलब नगरपालिकाको साइडबाट हामीले पैसा उठाएर नगरपालिकालाई ब्याक गर्नुपर्ने अवस्था देखिन्छ होइन। अब यो कन्सेप्टमा त तपाईँको प्राइभेट सेक्टरहरू आउन त इच्छुक हुँदैन, बुझ्नु भएन। त्यही भएर यसको मोडल चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भनेको कारण के हो, एउटा चाहिँ तपाईँको लङ टर्म यसमा चाहिँ तपाईँको बन्डिङ हुनु पर्यो होइन। अर्को भनेको चाहिँ गभर्मेन्ट सेक्टरको अथवा चाहिँ पब्लिक सेक्टरको पनि के सेयरहरू भयो भने अनि आफ्नोपन भयो भने अनि यो चाहिँ दिगो समाजसम्म जान्छ। योसँग फेरि हामीले कस्तो हुन्छ भने हामीले अरू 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 उद्योग जस्तो सिम्पल तपाईँको उद्योग सञ्चालन गर्यो अनि त्यसपछि के अरे कच्चा पदार्थ ल्यायो, प्रडक्ट बनायो, बेच्यो, त्यसमा मात्रै सीमित हुँदैन। यो त सामाजिक कामसँग रिलेटेड काम भयो क्या। अनि यो कुरा गर्दाखेरि अब्सटेकलहरू धेरै आउँछ क्या। हामीले पनि धेरै अब्सटेकलहरू चाहिँ हामीले फेस गरेको हो कि प्रत्येक पाइला पछि नै अब्सटेकल आउँछ कि। तपाईँको बाटो, तपाईँ आउने बाटो हेर्नुहोस् होइन, यो कुरा त तपाईँको सम्बन्धित निकायमा जानुपर्ने हो नि होइन। बाटोदेखि लिएर तपाईँको बिजुलीको कुराहरूदेखि लिएर होइन, अब स्थानीयलाई रोजगारीका कुराहरू भयो होइन। अब योभन्दा अगाडि चाहिँ जुन चाहिँ डम्पिङमा सम्पूर्ण फोहोरहरू जाँदाखेरि रोजगारीको सृजना त पक्कै पनि थिएन होइन। अब एउटा कम्पनी इस्टाब्लिस भयो, फार भिजन लिएर आइसकेपछि हामीले यहाँ प्रत्यक्ष रूपमा तपाईँको कम्तीमा पनि 115जना यहाँ हाम्रो स्टाफहरू छ क्या। त्यो 115जनालाई त हामीले रोजगारी दियौँ नि त होइन। 115जनालाई त तपाईँलाई एउटा सिस्टमभित्र त आबद्ध गऱ्यौँ नि त। 115जनालाई त हाम्रो चाहिँ तपाईँको ट्याक्सेसन सिस्टमभित्र ल्यायौँ नि त होइन। यो कुराहरू पनि भन्नाले एउटा चाहिँ तपाईँको एउटा राम्रो अर्गनाइजेसन भएर चाहिँ तपाईँको अगाडि बढिसकेपछि यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ नीतिगत रूपमा पनि अगाडि बढ्दै जान्छ भन्ने हो। हाम्रो आफ्नो एक्सपिरियन्सको आधारमा होइन, यो चाहिँ हाम्रो चाहिँ अब अहिलेको हाम्रो डाटा लिने काम चाहिँ के छ भन्दाखेरि हामीले ट्र्याक्टर बेसमा गरिरहेको छौँ। कति ट्र्याक्टर फोहोर आयो, कति ट्र्याक्टर फोहोर तपाईँको ल्यान्डफिल गयो, कति ट्र्याक्टर प्रशोधन भयो भन्ने होइन। अब निकट भविष्यमा हामीले त्यहाँ वेटिङ सिस्टम पनि राखिरहेको छौँ यो होइन। अबको सिस्टम के हुन्छ भन्दाखेरि जति पनि फोहोर आउँछ तपाईँको त्यहाँ चाहिँ ट्र्याक्टरले चाहिँ वेट गर्छ पहिला, अनि यताबाट जाने पनि वेट गर्छ, भनेको एकुरेसी चाहिँ त्यसपछि आउँछ। तर अहिलेको हाम्रो एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँको बायो वेस्टमा हामीले अलमोस्ट अल कभर गरेको छौँ। जति पनि कलेक्सन भएर आएको बायो वेस्ट छ त्यसलाई चाहिँ तपाईँको ल्यान्डफिलमा कुनै पनि ठाउँमा त्यो जाँदैन, त्यसलाई चाहिँ पुरै भ्यालु अपग्रेड गरेर तपाईँको बायो मलको रूपमा जान्छ भने बाँकी रहेको चिजहरूमा पनि तपाईँको प्लास्टिकको पनि अलमोस्ट त्यो मल्टिलेयर प्लास्टिक र अनि त्यसपछि त्यो के अरे सिल्भर लेयर प्याकिङका कुराहरू, त्यो बाहेक अरू अरू कुराहरू चाहिँ हामीले चाहिँ लगभग तपाईँको 70-80% जस्तो चाहिँ हामीले चाहिँ टोटल रिकभर गर्न सक्षम भएका छौँ। यसो उसो गर्दाखेरि टोटल गर्दाखेरि चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँको 70को हाराहारीमा चाहिँ अहिले चाहिँ रिकभरको स्थिति छ। अब यसमा पनि अघि मैले तपाईँलाई ब्रिफ गरेँ होइन, यसमा अब हाम्रो प्राइभेट सेक्टरले मात्रै अब तानेर लान चाहिँ अलिकति धेरै गाह्रो हुन्छ होइन। अब यसमा रिसर्चका कुराहरू हुन्छ, इन्भेस्टमेन्टको कुराहरू हुन्छ। अघि मैले भने इन्भेस्टमेन्ट गर्ने बेला फेरि 1 वर्ष 2 वर्षको लागि त कसैले प्राइभेट पार्टीले इन्भेस्ट गर्दैन होइन। यदि लङ टर्म भयो भने त्यो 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 पर्सेन्टेज पनि पछि तपाईँको निकट भविष्यमा निकै घट्ने छ कि। अघि मैले भने आरडिएफको कुरा गरेँ नि, जुन तपाईँलाई फ्युलको रूपमा युज गर्न सकिन्छ भने नि होइन, त्यो हामीले सेटअप गर्न सक्यो भने त्यसको त तपाईँको बजारमा माग निकै ठुलो छ कि। ठुल्ठुलो इन्डस्ट्रीहरूले जुन बर्निङको लागि त्यो नै युज गर्छ कि। अहिले एक्सपिरियन्स गरेको चाहिँ हामीले चाहिँ लगभग तपाईँको 25देखि 30 ट्र्याक्टरको हामीले चाहिँ प्रशोधन गर्न सकिरहेका छौँ होइन। अब यसको क्षमता भनेको यसको एक्ज्याक्टली डबलको क्यापेसिटी हो कि। त्यो गर्दाखेरि यो तपाईँले भनिहाल्नुभयो, राइट टाइममा क्वेसन उठाउनुभयो, हामीले यो फ्याक्ट्रीको पूर्ण क्षमता जति छ त्योभन्दा कम क्षमतामा हामीले चाहिँ यसमा काम गरिरहेछौँ। भनेको मतलब कम्पनी त तपाईँको कम क्षमतामा काम गरेपछि यसको चाहिँ फेरि लसको पर्सेन्टेज बढ्दै जान्छ। त्यही भएर अघिदेखि भनिरहेको मैले के भन्दाखेरि तपाईँको हामीले 4वटा नगरपालिकाको सेन्ट्रलाइज गर्न सक्यो भने यसको तपाईँको पूर्ण क्षमतामा युज पनि हुन्छ होइन। अनि त्यसपछि यसको प्रफिटको तपाईँको पर्सेन्टेज पनि बढ्छ। अनि अर्को दिगो व्यवस्थापनलाई पनि यसले चाहिँ हेल्प गर्छ होइन। हामीले भरतपुर नगरपालिका लगायत अरू नगरपालिकाहरूसँग पनि विभिन्न कुराहरू त भइ नै रहन्छ अवश्य पनि होइन। फोहोर व्यवस्थापनको काहीँ न काहीँ त भेटि नै रहन्छ। भरतपुर महानगरपालिकाको केसमा चाहिँ हामीले एक चरणको कार्य चाहिँ हाम्रो चाहिँ अगाडि बढेको थियो होइन। अनि फेरि अल्टिमेटली उहाँको चाहिँ फेरि टेन्डर प्रक्रियामै गयो। अनि टेन्डर प्रक्रियामा गइसकेपछि हामी त्यो मोडलमा चाहिँ हामी काम नगर्ने भनेर हामी ब्याक भएको छ। त्यो चाहिँ हामीले काम गरेको यसमा 2 वर्ष भयो होइन सर। 2 वर्ष भएपछि अब हामीले त्यति पब्लिसाइज त हामीले गरेको छैनौँ, यो तपाईँको माउथ टु वर्ड नै भयो होइन। एकजनाले हेर्नुहुन्छ त्यसपछि अर्को अर्को भन्दा भन्दा हामीले अहिले चाहिँ तपाईँको महिनामा 2-3वटा भिजिटहरू चाहिँ भइरहेको हुन्छ होइन। त्यो पनि नगरपालिका स्तरबाटै साथीहरू यहाँ आउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। यस्तै मोडल हाम्रोमा नि हामीलाई पनि अब आउँ भनेर welcome गर्नुहुन्छ होइन।
अनि रिसेन्टली नै, अस्ति भर्खर रिसेन्टली नै हाम्रो काठमाडौँ महानगरपालिकाको वातावरणको टोली पनि हाम्रोमा चाहिँ मेन चाहिँ बायोवेस्टको चाहिँ ट्रिटमेन्ट भनेर हेर्न आउनुभएको थियो, तर ओभरअल उहाँको सबै नै इन्सपेक्सन भयो होइन। त्यो गर्दाखेरि उहाँले पनि त्यही नै कुरा गर्नुभयो कि यत्रो संरचना बनाउनु भएको छ होइन, यत्रो तपाईँको यसको ल्यान्डको कुराहरू भयो, युनिटका कुराहरू भयो होइन, बायोको छुट्टै, यसको छुट्टै, तपाईँको अर्को यतापट्टि हाम्रो तपाईँको एग्रिकल्चरको लागि हामीले छुट्टै फेरि कन्सेप्ट ल्याएर गरेका छौँ अर्ग्यानिक एग्रिकल्चरको लागि होइन। त्यो गरेर गर्दाखेरि उहाँले निकै प्रशंसा र अचम्मित पनि हुनुभयो कि भन्नाले यसको यो भिजिटहरू चाहिँ हामीलाई प्रशंसा दिने, पुस गर्ने त धेरै नै छन्, भिजिटमा पनि धेरै आइरहनु भएको छ र यसमा हामीसँग काम गर्नलाई आउनुहोस् भनेर पनि धेरै नगरपालिकाहरू हामीसँग आइरहनु भएको छ। यो सेन्टर भनेको हामीले यही पूर्वी चितवनको लागि नै बनाएको हो होइन। यदि मानौँ न तपाईँको यहाँबाट अर्को कुनै नगरपालिका अथवा तपाईँको यो गण्डकी बेसको कुनै नगरपालिकामा हामी जानु पऱ्यो भने यो मोडल चाहिँ हामीले त्यहाँनिर लगेर बनाउनु पर्ने हुन्छ, अथवा यहाँ काम भएन भने यहाँको चाहिँ त्यहाँ लगेर सिफ्टिङ हुन्छ। फोहोर व्यवस्थापनको ओभरअल कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ पब्लिकमा अवेरनेसको कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुँदो रहेछ कि। अब हामीले कति अगाडिदेखि भनिरहेछौँ, यसको जुन यो फोहोर हामीले सुरु गर्नुभन्दा अगाडि नै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि प्लानिङको रूपमा अवेरनेसको कार्यक्रम गर्नुपर्छ भनेर नगरपालिकासँग हामीले चाहिँ टाइअप गरेर विभिन्न चरणमा ट्रेनिङहरू हुन्छ, जस्तो कि स्कुलको चरणमा होइन, स्कुल लेभलमा हामीले गऱ्यौँ, वडा लेभलमा गऱ्यौँ, अनि तपाईँको त्यो वडाभित्र पनि तपाईँको विभिन्न यो टोल विकास संस्थाहरू हुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले धेरै अवेरनेसका कामहरू गऱ्यौँ क्या, कुराहरू गऱ्यौँ। त्यति हुँदाहुँदै पनि अहिले हामीले तपाईँको जुन चाहिँ बायो वेस्ट र नन बायो वेस्ट अनि त्यसपछि अर्को तपाईँको यो टोयलेट जन्ने अथवा चाहिँ तपाईँको यो जोखिमयुक्त फोहोरहरूको वर्गीकरण छ नि, स्रोतबाट वर्गीकरण गर्न अझ हामी चाहिँ तपाईँको 100% सकिरहेको छैनौँ क्या होइन। यदि स्रोतबाटै हामीले चाहिँ यो वर्गीकरण गर्न सकियो भने अथवा यो चाहिँ पब्लिकको मेरो पनि दायित्व हो भनेर पब्लिकलाई राम्रोसँग बुझाउन सकियो अथवा उहाँले बुझाउनु भयो भने, बुझ्नुभयो भने चाहिँ त्यो चाहिँ सफल मोडलको एउटा प्रथम चरणको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ। अब प्रायः त्यही भएर मैले भने नि एउटा खुट्टा मात्रै हामी हो कि, एउटा खुट्टा मात्रै हामी हो, त्यसमा तपाईँको पब्लिक छ, त्यसमा तपाईँको गभर्मेन्ट छ, अर्को सेक्टरहरू हुन्छ, सामाजिक संस्था सङ्घ संस्थाहरू हुनुहुन्छ, स्कुल कलेजहरू हुन्छ होइन। यो सबैले एकमुष्टको रूपमा गरिसकेपछि न तपाईँको यो यदि तपाईँको नगरपालिका एज ए होललाई एउटा घर हो भने अनि पो घर सफा हुने हो त नि। एउटा खुट्टाले मात्रै अगाडि बढेर त पक्कै पनि सकिँदैन। त्यही पनि हामीले यति गर्दा गर्दै पनि हामीलाई सन्तुष्टि चाहिँ आएको छ कि यो चाहिँ केही न केही रूपमा चाहिँ हामीले यसमा चेन्ज लिएका छौँ र अर्को चरणको हामीले यो अवेरनेसको कामहरू पनि फेरि सुरु गर्दैछौँ यसमा। सुरुवाती चरणमा हामी चाहिँ अब यो एग्रिकल्चर सेक्टरसँग चाहिँ अलिकति सम्बन्धित थियौँ होइन, अर्ग्यानिक एग्रिकल्चरलाई चाहिँ हामीले चाहिँ अलिकति प्लस गरेर हामीले हेरिरहेको थियौँ। अनि बिचमा चाहिँ हामी लाइक माइन्डेड पिपलहरू भनौँ न, हाम्रो जस्तै सोच भएका साथीहरू चाहिँ यहाँ भेटियो होइन, चितवनमा धेरै साथीहरू हुनुहुन्छ। अनि उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ होइन यो आफ्नो जिल्लाको लागि आफ्नो समाजको लागि चाहिँ के गर्न सकिन्छ कि भन्ने कुरा गर्दाखेरि चाहिँ अनि यो वेस्टको कुराहरू चाहिँ निस्केको हो कि। किनभने अब अहिले त तपाईँको एसएसको कुरा गर्ने हो भने जसमा पनि एसएस छ, जुनै पनि जहाँबाट पनि नलेज पाइन्छ होइन। अब गर्न त धेरै अब ट्रेडिङका कुराहरू छ होइन, ट्रेडिङ किन नगरेको भन्नु होला होइन, अथवा अरू कुनै सेक्टरमा किन नगरेको भन्नु होला होइन। हामीले चाहिँ अब तपाईँको एउटा चाहिँ हाम्रो ब्याकग्राउन्ड पनि भयो, एउटा स्टडीको ब्याकग्राउन्ड हुन्छ, इन्भाइरोमेन्टसँग अलिकति सचेतनाका कुराहरू हुन्छ होइन। त्यो सँगसँगै आएको अर्ग्यानिकको रूपलाई चाहिँ हामीले चाहिँ यो वेस्टसँग जोडेका हौँ कि। अनि यो जोडिँदाखेरि चाहिँ हामीसँग हाम्रो जस्तै सोच भएका साथीहरू पनि यहाँ चितवनमा धेरैभन्दा धेरै भेटियो होइन। अनि अहिलेको चाहिँ तपाईँको 70-72जना चाहिँ साथीहरू हामीसँग जोडिरहनु भएको छ कि यो प्रोजेक्टको लागि मात्रै होइन। अनि उहाँहरू सबैको चाहिँ उद्देश्य के भन्दाखेरि यो समाजको लागि अथवा आफ्नो जिल्लाको आफ्नो ठाउँको लागि चाहिँ केही गरौँ भन्ने हिसाबले चाहिँ यो प्रोजेक्ट चाहिँ अगाडि बढेको। अब यो प्रोजेक्टको सक्सेस भयो भने यो सक्सेस पछि चाहिँ हामी अरू पालिकाहरूमा अरू जिल्लाहरूमा पनि हामीले यसको चाहिँ एक्सटेन्सन पक्कै पनि गर्नेछौँ।